नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आज हामीमा हुनुहुन्छ किशोर भण्डारी डिठाबा। बाल्यकाल दुःखसँग बितेको, 12 वर्षको उमेरसम्म बिरामी भएका, साहित्यमा रुचि भएका, सडक नाटकमा अभिनय गर्ने, हँसाउने उनी आज हास्य कलाकार बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलताको बारेमा यसरी व्यक्त गर्छन्।
नमस्ते, म किशोर भण्डारी। जन्म 2032 साल वैशाख 19 गते शुक्रबार, तत्कालीन गाविस काव्यस्थली वडा नम्बर 4, अहिले चाहिँ हाल तारकेश्वर नगरपालिका वडा नम्बर 4 मा मेरो घर छ। म त्यहीँ जन्मेको। मेरो बुवा माधव प्रसाद भण्डारी, आमा केशर कुमारी भण्डारीको कोखबाट जन्मेको हुँ। बाल्यकाल चाहिँ मेरो भन्नुपर्दा एकदम दुःखद समय बित्यो। त्यो समय म बिरामी थिएँ जन्मिँदैदेखि। अनि यहाँसम्म कि मैले जन्मिने बित्तिकै आमाको दुध पनि खान पाएन, आमा बिरामी हुनुहुन्थ्यो। 12 वर्षको उमेरसम्म म रेगुलर बिरामी भएँ, तर स्कुल पनि पढ्दै गर्थेँ। स्कुल पढ्दा एक्जाम मात्रै दिन जान्थेँ म, त्यति अशक्त बिरामी थिएँ। अनि तर पत्र पत्रिकाहरू पढ्ने, अनि त्यति बेलाका मधुपर्क युवा मञ्चहरू पढ्थेँ, कविताहरू लेख्थेँ, सानो सानो बेलामा लेखिएका कथाहरू पनि लेख्थेँ। 5-6 कक्षा पढ्दैमा मैले एउटा कविता महोत्सवमा कविता भनेर पुरस्कार पनि जितेको थिएँ त्यतिखेर। अनि पढाइ चाहिँ मिडियमै भएर फर्स्ट सेकेन्ड हुन नसके पनि मिडियम मिडियम पास चाहिँ हुँदै गएको थिएँ म, स्कुल नगए पनि। जब म 12 वर्षको उमेरपछि स्कुल जान थालेँ, स्कुलमा जाने बेलासम्ममा गाउँमा टेलिभिजन आइसकेको थियो, बत्ती पनि आएको थियो त्यो बेलामा, 42 सालतिरको कुरा हो। र त्यसमा चाहिँ नेपाल टेलिभिजन मात्रै आउँथ्यो र त्यो टेलिभिजनबाट देखिएका सिरियलहरू, तत्कालीन त्यो बेलाका कलाकार कृष्ण मल्ल, रमेश बुढाथोकी, अहिले सम्झेको नामहरूमा, अनि मदन कृष्ण हरिवंश, यिनीहरू देखेर मलाई एकदमै रमाइलो लाग्थ्यो। आहा, यस्तो म कहिले हुने होला, म टिभी हेर्दै रमाउँथेँ। अनि पढ्ने पनि क्रम जारी नै थियो, बिस्तारै पढ्दै पनि अगाडि बढियो। साहित्यमा इन्ट्रेस्ट थियो, साहित्यमा पनि कलम चलाउँदै गइन्थ्यो। अनि मेरो चाहिँ 9 वर्षको उमेरमा चाहिँ मेरो नाकको अपरेसन गर्नुपर्ने भयो, जहाँ ट्युमर पलाएको रहेछ दुईवटा। टिचिङ हस्पिटलमा मेरो जब नाकको अपरेसन भयो, अनि मलाई त्यसको 2 वर्षपछि 11-12 वर्षको उमेरपछि मलाई एकदमै सन्चो भयो, मलाई केही रोग लागेन, यसकै प्रब्लम रहेछ। त्यति बेलासम्म म बिरामी हुनु। अनि त्यहाँदेखि आजसम्म मैले बिरामी भएर ट्याब्लेट पनि खान परेको छैन, त्यो नै मेरो एकदमै बिरामी रहेछ। अनि स्कुल पढ्ने बेलामा म एकदम चञ्चल हुन थालेँ। त्यसपछि मेरो जिउ फुर्तिलो भएछ क्यार, जोसित पनि चल्ने जिस्किने, अलि त्यो ठट्टाहरू धेरै गर्थेँ। सरहरूले पनि त्यसलाई रमाइलो रूपमा लिनुहुन्थ्यो, कहिले पिट्नुहुन्थ्यो। यस्तैमा हाम्रो स्कुलको चाहिँ कति 50 वर्ष कि 100 वर्ष कति भएकोमा एउटा नाटक गर्ने भनेर स्कुलमा भयो। म सानो बाल कलाकार थिएँ। त्यो नाटकमा सरले सिकाउनुहुन्थ्यो, म एकदम कमेडी गर्थेँ। अनि नाटक खेलेँ मैले पहिलो नाटक 2045 सालमा। त्यो नाटक चाहिँ लगभग 3-4वटा नाटक कम्पिटिसन जस्तै थियो त्यो, हाम्रो स्कुलको त्यो स्वर्ण जयन्ती परेको भएर होला। अनि त्यो नाटकमा राम्रो अभिनय गर्ने कलाकार भनेर मैले 1000 रुपियाँ पुरस्कार पाएँ त्यसबाट। जहाँ चाहिँ मेरो स्कुलको फी हुन्थ्यो त्यो बेलामा, फी चाहिँ महिनाको 20 रुपियाँ थियो। 1000 रुपियाँ पाउँदाखेरि लगभग मैले त 4-5 वर्षैको पढाइको खर्च उठाएछु मैले अभिनय गरेर। अनि मलाई भित्र के लाग्यो भने ओहो, यो अभिनय कला एकदमै राम्रो चिज रहेछ, पैसा मात्रै होइन, सबैले बाटोमा हिँड्दा नि मलाई चतुरी भनेर जिस्काउँथे, देख्ने साथीभाइहरूले पनि कमेडी गर्छ भन्थे, हँसाउँछ भन्थे। तर मलाई ए गजब ल यति भन्दा केही पनि थिएन, एकदम डेडिकेट थिइनँ म अभिनयमा। अनि पढ्नुपर्छ, एसएलसी पास हुनुपर्छ, बुवा आमालाई मन दुख्छ फेरि मैले पढेन भने भन्ने लाग्थ्यो। त्यहाँबाट मैले 2049 सालमा एसएलसी दिएँ। एसएलसी दिएपछि सेकेन्ड डिभिजनमा पास भएको हो म। सेकेन्ड डिभिजनमा पास भएपछि मलाई नेपाली साहित्यको इन्ट्रेस्ट हो खास चाहिँ मनमा। अनि मैले आरआर क्याम्पसमा जोइन गरेँ, जहाँ पत्रकारिता र नेपाली विषय र पोलिटिकल साइन्स पढेको मैले। अनि म रेगुलर पास हुन सकिनँ। फर्स्ट इयर चाहिँ मैले धेरै राम्रो गरेँ, एक दुईवटा विषय त कलेज टप पनि भएँ म। अनि दोस्रो वर्ष चाहिँ मलाई पोलिटिकल साइन्समा ब्याक लाग्यो। पोलिटिकल साइन्समा ब्याक लाग्नुको कारण चाहिँ मैले जाँच होल्ड गर्नु परेको भएर हो। तैपनि त्यसलाई गएर जोइन मात्रै गरेँ, मैले जाँच दिन सकिनँ त्यो दिन। अनि अर्को वर्ष मैले आइए पास गरेँ।
अनि मेरो कला यात्रा चाहिँ स्कुलमै सीमित भयो त्यो बेलासम्म। जम्मा दुईवटा तिनवटा नाटकहरू खेलेँ मैले। यो अभिनयको यात्रा चाहिँ लगभग त्यही नै सीमित भयो। अब मेरो पढाइतिर ध्यान गएको थियो। मैले आइए पास गरेपछि ब्याचलर जोइन गर्दै थिएँ पत्रकारिता र नेपाली विशेष सब्जेक्ट लिएर। अनि मेरो भित्र चाहिँ एकदमै उत्साही भएर आएँ कि मैले अभिनय चाहिँ मर्यो। म टेलिभिजनमा हेर्थेँ, म सरका साथीहरू टिभीमा देखिन्थे, ओहो यिनीहरू यत्रो गरिसके, मैले केही गर्न सकिनँ, म गर्न सक्ने मान्छे पनि अगाडि बढ्न सकिनँ भन्ने लाग्यो। अनि म डान्स क्लासहरू जोइन गर्न थालेँ। त्यहाँबाट नि कोही बाटो भेटाएन मैले। अनि गाई जात्राहरू हुन्थ्यो, त्यसमा पनि कमेडी एल्बमहरू निकालिन्थ्यो, पैसा कमाइन्थ्यो, तर पनि मलाई मेरो भोकै मरेन त्यो गाई जात्रा एल्बमले पनि। त्यसपछि मैले सडक नाटकहरू गर्न थालेँ। लगभग सडक नाटक 1100-1200 सो पुग्यो होला अहिलेसम्म। म आज भोलिसम्म नै नाटकै गर्दैछु, सडक नाटकहरू गरियो, मेरो भोक मरेन। अब यसको यहाँसम्म आइपुग्नुभन्दा अगाडिको कुरा चाहिँ अभिनय कहाँबाट सिकिस् त भन्ने कुरा आउनसक्छ। मैले अभिनय कहीँ पनि सिकेको होइन। अभिनयको बारेमा चाहिँ अध्ययन गर्न मन लाग्यो। अध्ययन गर्न मन लागेपछि एकाडेमीमा गएर 6 महिना मैले क्लास, यो प्रज्ञा प्रतिष्ठानमा गएर चाहिँ क्लास लिने मौका पाएँ, ट्रेनिङ। अनि त्यहाँ चाहिँ के हो अभिनय, के हो नवरस, अनि यी बारेमा बेसिक चाहिँ मैले जाने। त्यसपछिको कुराहरू चाहिँ मलाई के भयो भने के हो त अभिनय भन्ने मेरो आफ्नै परिभाषा भयो। अभिनय कसैले सिकाइदिने चिजै होइन रहेछ, अभिनय गड गिफ्ट हो। र अनि आफूमा डेडिकेटको कुरा हो। म कस्तो छु, मैले के गर्दा जन पब्लिकलाई राम्रो लाग्छ, मैले कस्तो गरेँ भने दर्शकले रुचाउँछन् भन्ने कुरा आफूले ऐनालाई गुरु मान्नुपर्ने रहेछ। किनभने जस्तै मैले यदि कतै पनि ऐना हेरिनँ र त्यत्तिकै सम्झेँ भने विश्वको टप राम्रो मान्छे आमिर खान सम्झिन पनि सक्छु नि मैले, मलाई त, तर म होइन त्यो हो। म एग्रेसिभ हुँदा कस्तो देखिन्छु, म राम्रो हुँदा कस्तो देखिन्छु भन्ने कुरो चाहिँ आफूले आफैलाई चिन्न पर्ने रहेछ भन्ने मैले त्यही बेलामा जाने, थाहा पाएँ। ए हो, यो त भास्ट सब्जेक्ट रहेछ, भास्ट कुरो रहेछ, कसरी अगाडि बढ्ने भन्ने कुराहरू त्यही बेला भयो। अनि मैले आइएस सकेपछि ब्याचलर जोइन गर्दै थिएँ, अनि क्लासहरू पनि चल्दै थियो, नाटकहरू गर्दै थिएँ। अनि मलाई चित्तै बुझेन, राम्रो गर्न सकिनँ जस्तो लागिरहन्थ्यो आफूलाई। अनि होइन, नेपालमा यसको मैले गर्न सक्दिनँ। सबैजनाले जानेकाहरूले के भन्थ्यो नि, इन्डियामा राम्रो क्लास हुन्छ, जा पुना इन्स्टिच्युट जा, त्यहाँ गएपछि हुन्छ भने चाहिँ मैले अन्न धुन्न तालले चाहिँ खल्तीमा नेपाली पैसा जम्मा 3000 रुपियाँ थियो, त्यो लिएर कसैलाई नभनिकन झोलामा एक सेट लुगा बोकेर म त्यहाँबाट इन्डिया गएँ। इन्डिया गएपछि एकदमै दुःखद समय चाहिँ मेरो त्यहाँ सुरु हुन्छ। इन्डिया जाँदा म मुम्बई जाने भनेर टिकट काटेको मान्छे म पुणे पुगेछु, तर म खुसी पनि भएँ। पुणे इन्स्टिच्युट नै खोज्दै हिँड्नु पर्ने, मुम्बई नगई त्यहाँ जान सकिँदैन भन्ने थाहा पाएर गएको, पुणे नै पुगेछु। पुणे पुग्नुभन्दा अगाडि के भएछ भने जब मुम्बई जाने एक रात अगाडि चाहिँ जुन डिब्बा कटिङ गरेर चाहिँ मेन बडी चाहिँ मुम्बई गयो, एउटा डिब्बा चाहिँ पुणे जाने रहेछ, अथवा त्यसमा परेछु म। अनि त्यहाँ नोटिस पनि भएको थियो, स्टेसनमा पनि बोलिएको रहेछ, तर म निदाएको थिएँ, राति भएको थियो। म पुना पुगेँ, पुना पुगेपछि म कहाँ जाने, मुम्बई भए त मलाई बोलाउने मेरो साथीहरू एड्रेस थियो। अनि पुना पुगेपछि म यस्तो अननोन भएँ कि यति कहाँ जाने कहाँ जाने, अनि उभिएर बस्यो भने एकदमै यो त एकदमै नयाँ मान्छे रहेछ भनेर 10 थरीको मान्छे आउँदो रहेछ हेर्नु। कसैले लुट्न खोज्ने, कसैले लाएको लुगै पनि लैजान खोज्ने, त्यो बेला हातमा लगाएको घडी थियो कोही त्यसमा आँखा लाउने। रातभरि नै मैले त्यो सडकै सडक हिँडेर बिताएँ त्यो रात। अनि भोलिपल्ट कहाँ जाने, भोलिपल्ट पनि त्यस्तै फिल्म हलमा गयो, फिल्म हेऱ्यो, बाहिर निस्क्यो, अँध्यारो हुन्थ्यो, फेरि कहाँ जाने, फेरि हिँडेको हिँडे। त्यसरी मैले 7 दिन पुनामा बिताएँ। जतिखेर आफ्नो खल्तीमा भएको पैसा नै सिद्धिँदै गएको थियो। अनि एउटा नेपाली भाइले चाहिँ मलाई दाइ अब यहाँ बस्नुहोस् एक महिना जति, अनि त्यसपछि तपाईँ मुम्बई जानुहोस्, तपाईँसित पैसा नि हुन्छ त्यो बेला भनेपछि मलाई एउटा रेस्टुरेन्टमा वेटरको काम लगाइदियो त्यो भाइले। मैले एक महिना वेटर काम गरेँ। वेटर काम गर्दा गर्दै मलाई त मेरो त उद्देश्य थियो सिक्नु, पैसा चाहिँ कमाएँ मैले, वेटर गर्दा टिप्सहरू आउँथ्यो, तर मनको चाहना चाहिँ मर्दो रहन्छ। अनि त्यहाँबाट मलाई 800 रुपियाँ आइसी तलब भयो, टिप्स थियो 300-400 रुपियाँ, 1200-1300 रुपियाँ भएपछि म मुम्बई त्यही भाइको सहयोगले म मुम्बई गएँ। अनि मुम्बई गएपछि त्यहाँ चिनेका साथीहरूसित बसियो। पहिला त काम चाहियो, मुम्बई जस्तो सहरमा काम र कामको कुनै दुःख छैन, पैसा कमाउनु पनि दुःख छैन, दुःख भनेको सुत्न, कहाँ सुत्ने, कस कहाँ सुत्ने, हाम्रो यहाँ जस्तो लज पनि त्यति नहुने, फेरि खल्तीमा 1200 आइसी बोकेको मान्छेले होटलको कल्पनै गर्न सक्दैन थियो। अझ त्यहाँ त मेरो ट्रेनिङ लिनु सिक्नु कत्रा ठुला सपनाहरू छन् अझ बाँकी, खल्तीमा 1200 भन्दा थिएन। अनि त्यहाँको मेरो हाम्रै गाउँको एकजना त्यहाँ काम गर्थे, उनलाई खोज्दै गएँ। खोज्दै गएपछि सबभन्दा एउटा रमाइलो कुरा पनि छ त्यो बेलामा, म ट्रेन स्टेसन के अरे बस स्टेसनमा ओर्लिने बित्तिकै ट्याक्सी ड्राइभरहरूले तान्न आउँछन्, यहाँ पनि त्यस्तै छ। तान्न आउँदाखेरि अनि मैले भने म चाहिँ साकिनाका जाने भने मैले, ए सबजना तान्न आयो। अनि एकजना ट्याक्सी चाहिँ अलिक नयाँ नयाँ जस्तो लाग्यो, त्यहाँ चाहिँ चढेँ म, 100 रुपियाँ लाग्छ भन्यो उसले। ठिक छ म 100 दिन्छु भने। अनि उसले मलाई कस्तो गरेर मुम्बई दर्शनै गरायो क्या 100 रुपियाँले। उसले 100 रुपियाँ पचाउनु पर्ने रहेछ, पुरै मुम्बई कता कता। पछि थाहा भयो मलाई धेरै घुमाएछ त्यसले। अब पहिला त मलाई यत्रै लामै बाटो होला भन्ठान्थेँ, तर बाटो 10 मिनटको रहेछ। पुरा मुम्बई दर्शनै गरायो उसले। आहा मजा आयो मलाई, किनभने नेपालको पैसाले नि अहिलेसम्म 160 नै रेट थियो। म 160मा त्यत्रो घुम्न पाउँछु भने यहाँ नेपालको हिसाबले त सस्तो भयो। अनि म दङ्ग परेँ। उसले मलाई टक्क त्यो मेरो साथीको एड्रेस भएकै गेटमा लगिदियो, ओर्ल्यो, मैले 100 रुपियाँ आइसी दिएँ। अनि साथी आएपछि ल यार तँ त आइछस्, तर अब यहाँ कामसाम छैन। उसले त मलाई काम लाउनु पर्ने थियो, नत्र म त्यहाँ टिक्ने कुरै थिएन। काम छैन के गर्छस् भनेपछि त्यो दिन त्यही साथीसँग बस्यो। भोलिपल्ट उसले बिदा लिएर काम खोज्न हिँड्यौँ। अनि अब यो मुम्बईको बारेमा थाहा पाएको साथीहरूलाई ठाउँ थाहा हुन्छ, गोरेगाउँ रामनगर रोड भन्ने ठाउँमा मैले एउटा काम पाएँ, लेबरको काम पाएँ मैले। त्यहाँनिर 800 नै तलब थियो, किनभने लेबरको तलब 800 हुने बेला थियो। त्यो नेपाली सम्मत चाहिँ 54 सालतिरको कुरा हो यो। अनि 800 रुपियाँमा मैले त्यहाँ काम गर्न थालेँ। 1 महिना काम गरेँ, 2 महिना काम गरेँ। अब मेरो उद्देश्य चाहिँ पैसाभन्दा पनि सिक्नु थियो। अनि मलाई 800ले पुग्ने छ कि छैन खोज्न थालेँ। अनि मुम्बईको मेन मेन अन्धेरी, गोरेगाउँ यी ठाउँहरू सबै पहिला अध्ययन गरेँ 2 महिनाभरिमा। अनि थाहा पाएपछि पैसा पुग्दो रहेछ, अब मैले के गर्ने होला भने चाहिँ नि हाम्रै कम्पनीको म्यानेजर दाइ नेपाली हुनुहुन्थ्यो, अनि नुवाकोटको दाइ हुनुहुन्थ्यो। उहाँ चाहिँ जिन्दगीभरि नै इन्डिया बस्नुभएको, बच्चामा गएर नेपाली आउँदैन थियो उहाँलाई। उहाँले माया गर्नुहुन्थ्यो मलाई, एक दुईवटा शब्द भन्नुहुन्थ्यो, रमाउनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई, म एसएलसी आइए पढेको मान्छे, त्यो ठाउँमा अलिकति इज्जतै भयो, मलाई सुपरभाइजर बनाउनु भयो। मेरो तलब 2200 पुग्यो आइसी। मैले पहिला डान्स कोरियोग्राफी सिकेँ। डान्स सिक्न मलाई 6 महिनाको कोर्स मैले 3 महिनामा सकेँ, किनभने त्यहाँ एक दुईवटा डान्स कम्पोज गराउनु पर्ने थियो, मैले राम्रैसित गरेँ। पास भएपछि अनि हाम्रो एक्टिङ क्लास सुरु भयो। अनि एक्टिङ क्लास चाहिँ नेपालको भन्दा फरक थियो। त्यहाँ नेपालमा सिकाउन चाहिँ के सिकाउँथे गुरुहरूले भने आवाजलाई अनि एक्टिङ एउटा एउटा मान्छेको क्यारेक्टर दिन्थ्यो भने त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने टेक्निकल सिकाउँथे, क्यामेरा राखिदिनुहुन्थ्यो, लुक यसरी दिने भन्नुहुन्थ्यो। यस्तो गऱ्यो भने चाहिँ म त अचम्म लाग्यो, ओहो यस्तो पो रहेछ संसार, म त केमा अल्मलिरहेको रहेछु त्यहाँ भन्ने पनि भयो। बिस्तारै मैले त्यहाँ सिक्दै जाँदा हाम्रो क्लास हुँदा हुँदै एकचोटि वर्कसप आयो। एउटा वर्कसपमा जाने मौका पाएँ, जहाँ चाहिँ त्यो बेलामा एडिटर हुनुहुन्थ्यो राजकुमार हिरानी, जो चाहिँ अहिले इन्डियाको टप मोस्ट डाइरेक्टरमा पर्नुहुन्छ। उहाँको वर्कसप लिने मौका पाएँ। मलाई हिन्दी भाषाको अलिकति प्रब्लम थियो, मलाई अहिले पनि राम्रोसित आउँदैन हिन्दी भाषा, त्यहाँ नै आउँदैन थियो, हाँस्थे सबैजना, म हँसाउँथेँ ए नेपाली र हिन्दी मिक्स गरेर बोलेर। अनि ती दिनहरूको याद भयो। अनि उहाँले मलाई के भन्नुभयो भने, तँलाई आनन्द आउँदैन भने कुनै पनि चिज नगर्नु, तैँले आनन्द नआएको चिज, तँलाई राम्रो नलागेको चिज पब्लिकलाई नै राम्रो लाग्दैन। तँ तेरो लागि काम पनि नगर, पब्लिकको लागि काम गर, तैँले जे गर्छस्। यस्ता कुराहरू लेक्चरहरू सहित दिएर मलाई चाहिँ के हो पटकथा भनेको, मलाई सानो सानो कुराहरू यति दिनुभयो कि मलाई पुरै वर्ष दिनको क्लास दिए जस्तो भयो। अनि म खुसी भएँ, घर आएँ, लेखेँ, आफ्नो रुममा आएर लेखेँ, मैले ती चिजहरू सब नोट गरेँ। अनि ती नेपालीपनका स्क्रिप्टहरू पनि एक दुईवटा लेख्न थालेँ। ओहो धेरै पो राम्रो भयो भन्ने खुसी भयो। अनि मुम्बईमा म फर्किन्न भन्ने थियो, मैले अडिसन दिएको थिएँ, अडिसन पास पनि भएको थिएँ, अनि काम गर्छु होला जस्तो भएको थियो त्यहाँ। अनि तर दुर्भाग्य म बिरामी भएँ। कस्तो खालको बिरामी भएँ भने गर्मी असाध्यै भएछ, कस्तो कानबाट रगत आउने, दुइटै कानबाट तप तप रगत आउने दिउँसोतिर, अनि राति ठिक हुने। अनि त्यो भएपछि डक्टर कहाँ जचाइयो, डक्टरले तपाईँलाई यहाँको हावापानी भएन, लगभग 2-3 वर्ष भइसकेको थियो त्यो बेलाको समय। अनि तपाईँलाई यहाँको हावापानी सुहाएन भनेपछि नेपाल जानुहोस्, 2-4 दिन आफ्नो ठाउँ बसेर 2-4 महिनामा फर्किनु होला भनेर भने म नेपाल फर्केँ। फर्किने बित्तिकै घर आएँ। घर आउँदाखेरि मेरो खबर कसैलाई थिएन, 2-3 वर्ष हराएकै भयो, गाउँको ठाउँको साथीभाइ सबैले भन्दाखेरि म हराएको मान्छेमा परेँ, तर म उपलब्धि चाहिँ भएको जस्तो फिल भएर नेपाल फर्केको थिएँ। सबभन्दा पहिला मैले आमालाई देखेँ। आमा चाहिँ लगभग मलाई माया गर्नुहुन्थ्यो, किन बच्चा बेलामा पनि म त्यस्तै आमाले राम्रै माया गर्न नपाएको, दुध खुवाउनु नपाएको छोरा भन्ने लाग्यो होला। साह्रै नै आमा रुनुभयो। आमाको जिउ ज्यान देख्दा नि साह्रै चित्त दुख्यो। मैले क्या गल्ती गरेछु, आफ्नो भविष्यको लागि आमालाई रुवाएछु जस्तो पनि लाग्यो। अनि म जाने कन्सेप्टमा आएको मान्छे आमाले नजा, जे भए पनि यहाँ पुग्छ हामीलाई, तैँले त्यत्रो दुःख गर्नै पर्दैन थियो, किन टेन्सन लिएको भने मैले फेरि यी दुःखहरू चाहिँ मैले घरमा आजसम्म नै सेयर गरेको थिइनँ, आमाको अगाडि भन्दिनँ थिएँ म यो कुराहरू। मैले त्यहाँ पाएको दुःखहरू त अब धेरै नै थियो, अझ यो मुम्बईमा पाएको दुःख। अनि आमालाई देखेपछि मलाई जान मन लागेन। मैले कोरियोग्राफी भनेर डान्स सिक्ने, अलिकति डान्सको स्टेपहरू नेपालमा पनि मैले गरिरहेको कुरा थियो। अनि मैले स्कुलहरूमा डान्स सिकाउन थालेँ। त्यसपछि नजानी नै सोचेँ, स्कुलहरूमा डान्स सिकाउँदा मेरो गुजारा चल्न थाल्यो। त्यतिखेर एउटा दुईवटा डान्स, चार पाँचवटा डान्स कम्पोज गर्दै पुग्थ्यो स्कुललाई। एउटा डान्स गरेको 700-800 दिन्थेँ, प्रत्येक महिना दुई चारवटा स्कुलहरू पाइन्थ्यो। अनि जे होस् चलिराखेको थियो। र विशेष स्पेसल चाहिँ मलाई डाइरेक्टर बन्नु थियो। अनि कसरी बन्ने डाइरेक्टर, मुखले बन्छु म बनेँ म जाने भनेर नपाइने रहेछ, मान्छे आफ्नो चाहिने कि अलिकति त्यस्तै खुराफात लाएर मुर्गाबाद हुन्छ नि, मुर्गाबादतिर लाग्नुपर्ने रहेछ। जानिएन, सकिएन। स्कुलमा गर्दा नि मन सन्तोक भएन, बच्चाहरूलाई कति सिकाउने, जिउ ज्यान दुब्लाउँदै गएको नाचेको नाचै गर्नुपर्ने। अनि मैले त्यो बेलामा रेस्टुरेन्टमा पनि नाचेँ, एउटा बात्नीको समस्या थियो। अनि मलाई घरबाट चाहिँ आमा एकजना बाहेक सबैजनाले रिजेक्ट पनि गर्नुभएको हो, यो नराम्रो नौटङ्की लाइनमा लागिस्, पढ्न छोडिस्, दुनियाँ दुनियाँ कुरा भने हजुरबुवा बुवा अङ्कलहरू सबैजनाले राम्रो मान्दैन थियो, मलाई बस्न पनि मन लाग्दैन थियो। मैले घर छोडेकै हो। यहाँ नेपाल आइसकेपछि पनि म 57-58 सालमा नेपाल आएपछि पनि म फेरि घरबाट मैले बाहिरै बसेँ म त्यतिखेर। अनि 1-1.5 वर्ष म बाहिर बस्दाखेरि मैले फिल्ममा लाइटम्यानहरू भएर काम गर्नु पऱ्यो, अब भएन मान्छे यसरी चिनिन्छ होला, मैले लाइटम्यान काम गरेँ। 2-3 वर्षै काम गरेँ मैले लाइटम्यान। लाइटम्यान भएर काम गर्दा पनि धेरै दुःख पाएँ। त्यो रेफ्लेक्टर सँगसँगै उडेर चोभारको डाँडा खोल्सामा पनि झरेको छु। अब मसँगका लाइटम्यानहरू कोही क्यामराम्यान हुनुभयो, कोही छोडेर जानुभयो, कोही लाइटम्यानै हुनुहुन्छ, कोही अब अहिले नेपालको टप मोस्ट क्यामराम्यानहरू पनि हुनुहुन्छ। खुसी लाग्छ हामी सँगसँगै कहिलेकाहीँ काम गरिन्छौँ। अनि लाइटम्यान हुँदै गएपछि मलाई नेपाल अब यो उता जानेको बुझेको सर्ट ब्रेकका कुराहरू त मैले उहीँ पढेको थिएँ, हेत्तेरी यो अझ भएन है के गरे होला जस्तो मलाई लागिरहेको थियो। अनि मैले अब आफूलाई अभिनयमा पनि ऊ भएको भएर अभिनयतिर पनि लाग्नु पऱ्यो भनेपछि सडक नाटकहरूको मैले एनजिओमा प्रपोजल हालेर अलि हिम्मत चाहिँ थियो मसित, आफूसित पैसा नभए पनि गर्न सकिन्छ भनेर एउटा कल्चर ग्रुप खोलेको थिएँ, श्रृङ्खला सांस्कृतिक प्रतिष्ठान भन्ने। त्यहाँबाट चाहिँ सडक नाटकको प्रपोजल हालेर एनजिओको कामहरू गरियो। अनि हाम्रो ग्रुपमा 60-70 जना थियौँ। ती सबैजना हामी देशभरि नै छरिन्थ्यौँ, कोही पूर्व, कोही पश्चिम, कोही यहीँ मध्यमाञ्चल, कोही तराई, कोही हिमाल पुग्थ्यौँ। ड्रामाहरू गर्थ्यौँ, मैले लेखेका ड्रामा, मैले डाइरेक्सन गरेका ड्रामा देशभरि चल्थे। अनि सङ्कटकाल लाग्यो, माओवादी द्वन्द्व सुरु भयो, त्यो पनि बन्द भयो, अनि गर्न सकिएन। मलाई चाहिँ त्यो बेलाको पीडा चाहिँ दुवै पक्षबाट भयो, सरकार पक्ष र माओवादी पक्ष। माओवादी पक्षबाट आधा रातमा दुःख पाएँ भने सरकार पक्षबाट दिनदहाडै दुःख पाएँ मैले। फोकटमा म 2 दिन क्याम्पमा पानीमा डुबाएर राखेको छ मलाई, त्यो दिन पनि सम्झन्छु। सो समयको कुरा हो, मैले मात्रै के दुःख, देशले दुःख पाएको थियो भन्ने बिर्सिन्छु म त्यो कुरालाई फेरि। अनि अब बाँच्न गाह्रो भयो बल्ल। अनि किन त्यतिखेर मेरो घरमा अति नै आमाले कराएको भएर बिहा पनि गरियो। बिहा गरेको थियो भर्खर, खल्तीमा 2 रुपियाँ हुँदैन थियो, काम पनि छैन। बिहा गर्न चाहिँ किन कराएको होला जस्तो पनि लाग्थ्यो, किन जान्ने भएको होला जस्तो पनि लाग्थ्यो, मनमनले दिक्क लाग्यो, किन बिहा गरे जस्तो पनि लाग्थ्यो। ए ल अब के हो के हो, अब कता हो कता हो, एकदम झन् अब सबै जाने कुरा कहाँ देखाउने। एउटा दुइटा टेलिभिजनमा दुइटा प्रोग्राम आउँथे, न स्टेज सो हुन्थ्यो न फिल्म बन्थे, साह्रै कष्ट भयो। अनि के गर्ने के गर्ने भइरहेको थियो। अनि मैले बाँच्न त पर्छ भनेर च्याउ खेती गर्न थालेँ मैले घरमा बसेर। कताको मान्छे अब हेर्नु किसान हुनु पर्यो, हुन्छ ठिक छ, किसान पनि नराम्रो होइन भन्ने भयो। च्याउको ट्रेनिङ लिएँ, बिउ बिजनहरू मगाएँ, जति छ आफ्नो घरमा जे छ त्यसैले च्याउ खेती सुरु गरेँ। एक वर्षभरि च्याउ खेती गर्दाखेरि फेरि मैले वर्षभरिमा 2-3 लाख रुपियाँ कमाएँ क्यास पैसा। अलिअलि चल्यो अब घर राम्रैसित। हामीलाई खानालाई चाहिँ अब किन खेतीपाती भएको भएर दुःख चाहिँ थिएन, तर पैसा त चाहियो नि। खेत छ सबै छ भनेर 10,000 चाहिँदा जग्गा बेच्ने कुरो भएन, त्यही दुःख हुन्थ्यो हामीलाई त्यतिखेर। अनि त्यसपछि म च्याउ खेती गरेर च्याउमै बसिरहेको थिएँ, च्याउकै हेर्दै थिएँ, फोन आयो। पहिलोचोटि मोबाइल पनि किनेको थिएँ मैले, यत्रो ठुल्ठुलो फोन नम्बर अन्त अन्त छोड्ने पनि यताउति जाने त गर्थेँ म। ट्याक्क फोन आयो, फोन आएपछि हेलो भाइ म हरिवंश भनेर फोन आयो। ए मजाक नगर्न, को बोल्यो भने मेरो साथीहरू क्यारिकेचर गर्नेहरू थिए। मलाई हरिवंश दाईको सिरियलमा खेल्न पाएँ मैले संसारमा सबभन्दा ठुलो उपलब्धि हुन्थ्यो भनिरहन्थेँ, त्यही भएर मजाक गरेँ होला भने ए मजाक नगर्ने यार को बोल्यो यहाँ त्यहाँ भनेर गाली गरेँ। नभन्दा साँच्चीकै हरिवंश दाईले फोन गर्नुभएको रहेछ, किनभने त्योभन्दा अगाडि मैले एकचोटि अडिसन दिएको थिएँ। आउनु भाइ अब एउटा सानो रोल तपाईँलाई परेको छ भन्नुभयो। मैले पहिलोचोटि क्यामेरा फेस चाहिँ म चौतारीको धान प्रसादमा गरेको, त्यही फोन बोलाउनु भयो। अनि भोलिपल्ट बिहान मेरो घर काव्यस्थली बालाजुसम्म गाडी चल्दैन थियो त्यो बेला, राति 2-3 बजे नै उठेर तयारी भएर चटचट्ट परेर पहिलोचोटि टिभीमा देखिने भएँ म अब भनेर खुसी भएर अनि यो बुद्धनगरमा आइपुग्न पर्ने गौरीशङ्कर धुजु दाईको अफिसमा। त्यो बुद्धनगर नदेखेर फेरि बिहानभरि डुलेको छु मैले, अब यहीँ पनि त्यो बेलाको कुरा। अनि आएँ, बिचरा हरिवंश दाई कुरेर बस्नु भएको रहेछ, अरू युनिट गइसकेको रहेछ, मलाई ढिला भएछ। अनि उहाँले लिएर जानुभयो, नगरकोटमा सुटिङ भयो मेरो पहिलोचोटि त्यो भयो। र त्यो रेगुलर मैले 7 वर्ष हरिवंश दाईहरूसित काम गरेँ मैले त्यो समय। त्यो काममा मैले बाँकी रहेको सिक्नुपर्ने चिज त्यहाँ कसरी सिकेँ भने क्यामराम्यान गौरीशङ्कर धुजु दाई लास्टै माया गर्नुहुन्थ्यो मलाई, खोइ किन थाहा छैन। अनि मलाई फ्रेमहरू, एङ्गलहरू, यसो गर्नु, कलरहरूको, क्यामेराको सबै चिजहरू चाहिँ मलाई क्रेनमा बस्नु पऱ्यो भने त्यहीँ बसेर नै सिकाउनुहुन्थ्यो। म चाहिँ कन्टिन्यू उतै हुन्थेँ, दसैँ तिहारमा मात्रै घर हुन्थेँ म। अनि त्यहाँ सिक्यो हरिवंश दाईले हरिवंश कसरी भयो त भनेर मैले यसरी हेर्न अध्ययन गर्न थालेँ। तर त्यो चाहिँ कस्तो रहेछ भने बिल गेट्स कसरी धनी भयो भनेर अर्को धनीले हेरे जस्तो हुँदो रहेछ, नसकिने अथाह हो हरिवंश आचार्य। तैपनि केही चुइएका चिजहरू मैले कलेक्ट गर्ने मौका पाएँ। एउटा ह्युमर भनेको के हो, हाँस्य स्क्रिप्ट कस्तो हुन्छ, एक दुईवटा स्क्रिप्ट हरिदाईलाई पनि मैले लेखेको छु। त्यो म चौतारीमा परेका मध्ये कोही सुट भयो कोही भएनन्, दाइले भन्नुहुन्थ्यो तँ लेख्न सक्छस् लेख भनेर नै औँसाउनु भयो। अनि त्यही भएर नै अनि त्यहाँबाट कस्तो भयो भने दाइहरूसित काम गर्दा गर्दै होइन म आफै गर्ने, मैले नगरी म कसरी अगाडि बढ्छु भन्ने मलाई भयो। त्यसपछि मैले एउटा सिरियल बनाउने धुन गरेँ। अनि त्यो चाहिँ मलाई उहीँ इन्डिया छँदाखेरि हाम्रो बालाजी फिल्म्समा इक्विपमेन्ट दिने दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले यहाँ अहिले एउटा फिल्म कम्पनी खोल्नु भएको थियो यहाँ आएर, माता मनोकामना समथिङ नाम, अहिले के छ थाहा छैन, मैले अहिले भेट्छु भेट्न त कम्पनी के भइरहेछ। त्यो फिल्मले चाहिँ एउटा कमेडी सिरियल गर्ने भनेर मलाई बोलाउनु भयो। म उतैको लिङ्क भएको भएर उहाँहरूलाई विश्वास भयो अनि बोलाउनु भयो, ल स्क्रिप्ट गर्नु पऱ्यो भने मैले स्क्रिप्ट लेखेँ, उहाँहरूलाई चित्त बुझ्यो। अनि अडिसन लिने काम भयो। अडिसन लिँदाखेरि त्यो बेलामा चाहिँ मेरै सिरियलको बुनु मैचा, जो रेशमा तिमल सिन्हा, उत्तम कोदे, यिनीहरू सबैजना हुँदाखेरि अहिले रेगुलर मसित भएको बुनु मैचा चाहिँ मैले त्यहीँ भेटेको हो। अनि त्यहाँदेखि आजसम्म उसित सँगै छु, उसको कहानी चाहिँ मसित एट्याच अर्कै छ फेरि। अनि त्यो सिरियल बनेन, नबनेपछि लगत्तै बाहुन घुस्सा त्यो धेरै डाइरेक्टरहरू फेरिने रहेछ। अनि मलाई बाहुन घुस्सा गर्न भनेर आयो त्यहाँ। अनि बाहुन घुस्सा गर्ने बेलामा चाहिँ अलि एक्स्ट्रा गरौँ नि त भन्ने कुरा भयो, सिङ्गुर मिडियासित कुरा भयो। मैले स्क्रिप्ट लेखेँ, रातभरि लेखेँ, भोलिपल्ट सुटिङ गऱ्यौँ। अर्को हप्ता आउँदाखेरि ओहो बाहुन घुस्सा क्या रमाइलो भएछ भन्ने प्रतिक्रियाहरू आयो। हामीले 22 भागसम्म बाहुन घुस्सा मैले नेवारी क्यारेक्टर गरेर त्यहाँबाट चाहिँ मेरो टेलिभिजनको यात्रामा मदन दाई हरिदाई पछि मेरो आफ्नो लेखेको आफूले गरेको। अनि त्यो बाहुन घुस्साको पहिलो भाग टिभीमा आउँदा मैले लेखेको, मैले आफूले गरेको जस्तो फिल भयो। मलाई यस्तो एक्साइटेड भयो कि म टिभीमा कहिले हेर्नु जस्तो कसरी कसिएर बसेँ, टिभी हेरेँ, मैले लेखेको चिज टिभीमा आयो, मैले अभिनय गरेको भन्ने चाहिँ त्यो एक्साइटेडमेन्ट भयो। त्यो बेलामा चाहिँ एकदमै गाह्रो गरी त्यो प्रोग्राम हेरेँ, के आयो नि मलाई अब अहिले चाहिँ युट्युबमा यसो हेर्न पाइन्छ होला त्यो। अनि बाहुन घुस्सा पनि बन्द भयो। बन्द भएपछि अब गर्ने के, हरिदाईहरूकोबाट त अब दाई बनाएर भाइ भएर काम गरिरहेको मान्छे मालिक बन्न हिँडिहालेँ, अब त मलाई झन् च्यालेन्ज भयो। अनि गरेँ मैले, अनि एउटा सिरियल बनाएँ मैले, विभिन्न नाम बने त्यो बेला, 4वटा जति डमी बने। अहिले लास्टमा चाहिँ त्यसको नाम अर्के हलदार जुर्यो। अर्के हलदार बनाउँदाखेरि मेरो गाउँमा मैले समूह खोल्ने, फाइनेन्सहरूको काम गर्ने गरिसकेको थिएँ। मलाई 2-4 लाख रुपियाँ त्यो बेला दुःख नहुने बेला भइसकेको थियो। अनि मैले आफै पैसा लिएर आएर अर्के हलदार भन्ने सिरियल मेरो आफ्नै लगानी, मेरो आफ्नै लेखन, मेरो आफ्नै निर्देशनमा तयार भयो 3 भाग। त्यसमा चाहिँ गीत पनि मैले लेखेको, बसन्त सापकोटाले सङ्गीत गर्नुभयो, हो बाबा क्या बवाल भयो भन्ने भयो। अनि टेलिभिजन पनि कान्तिपुर बाहेक अन्त हामीले बाटै पाएनौँ। नेपाल टेलिभिजन त हाई हाई थियो भन्दा कान्तिपुर जाऊँ न त, कान्तिपुरले पनि त गर्न सक्छ नि भनेपछि कान्तिपुरले हामी गर्न चाहिँ गर्छौँ, किन उनीहरूले हाँस्य सिरियलहरू गर्ने आँटै गरेका थिएन, गरेका थिए तर चलेका थिएनन् क्या, त्यही भएर उनीहरू डराइरहेको थियो। मैले के भने भने मलाई दिनुहोस्, 13 भागसम्म दिनुहोस्, पैसा दिनु पर्दैन, चलेन भने 13 भागमा छोडिदिनुहोस्। 13 भाग भनेको 3 महिना। अनि 13 भाग त के 5-6 भाग जाँदै एडहरू आयो, विज्ञापन थपियो, अनि हामीले लिएको थोरै पैसा पनि बढ्यो, सिरियल चाहिँ राम्रो जम्यो, राम्रै चल्यो, अनि त्यो हिट पनि भयो। अनि हामी करिब करिब यस्तै उतार चढाव गर्दै गर्दै अनि त्यो सिरियलमा एउटा चाहिँ दुःख लाग्दो, मेरो जिन्दगीको सबभन्दा भनौँ न पेटभरि खाना पाएर पनि गाँसमा आँसु परे जस्तो के भयो भने त्यो सिरियल मेरो ठुलो सपना लाग्छ कि एउटा मान्छेले भयङ्कर ठुलो चिज पाएको जस्तो हुन्थ्यो होला मलाई, तर त्यो चिजमा मलाई ढुङ्गा पर्यो। कसरी भने त्यो सिरियल बुझाउन जाँदा मलाई टिभीले डाइरेक्ट नपत्याउने भएर मैले एकजना मान्छेको सहायतामा गएको थिएँ, मिडिएटर बनाएर। इङ्ग्लिसमा मिडिएटर, नेपालीमा दलाल हुँदो रहेछ। मलाई थाहा भएन दलाली के हो भनेर। उहाँले दलाली नै गर्नुभयो लास्टमा गएर। र त्यो दलाली मलाई यति गाह्रो भयो, त्यो दलालीले मलाई मेरो क्रिएसनलाई मारिदियो, मेरो भविष्यलाई मारिदियो, मेरो गएको विगतलाई मारिदियो। यति नराम्रो दलाली गर्यो कि त्यसलाई बेच्यो उसले, लुट्यो मसित, पछाडिबाट छुरा हानेर लुट्यो नै। अनि 77 भागमा गएपछि मेरो नैतिकता, मेरो आत्मसम्मानले नै म उसित जोडिएर काम गर्न सकिनँ र मैले जन्माएको हर्के हलदार मैले छोड्नु पर्यो। 77 भागसम्म गर्दाखेरि यतिसम्म गर्नु पर्यो, उहाँ दलालको नाम राखिदिनु पर्यो मैले डाइरेक्टरमा। म स्पटमा काम गर्थेँ, त्यतिसम्म दुःख भोगेँ मैले। र मैले त्यो छोड्ने बित्तिकै मलाई गाह्रो भयो। मैले ठुला सपनाहरू साँचेको पुरा हुँदै थिए, त्यो जब छोड्नु परेपछि मलाई डिप्रेसन भएछ, मलाई साह्रै गाह्रो भयो। मलाई डिप्रेसनमा चाहिँ धेरै थरी हुने मध्ये एउटा चाहिँ सुसाइड गर्न मन लाग्दो रहेछ। त्यही भएर म यति भन्छु कि अननोन विश्वास कसैलाई नै गर्नु हुँदो रहेछ, त्यो जोसुकै होस्, त्यो एकदमै यो मान्छे मेरो भगवान् हो भनेर चाहिँ डेडिकेट हुनु नै गलत रहेछ। म पनि सेफ साइड बस्नु पर्थ्यो नि त्यो बेला, मैले अननोन छोडिदिएँ, यहाँसम्म कि टाइटल अर्कालाई दिएँ मैले मेरो चिजमा, म साइड आर्टिस्ट बनेर खेलेँ, किन मेरो चिज राम्रो बन्छ भन्ने लागेको मलाई, तर होइन रहेछ, टाइटल रोल मेरो भएपछि तँलाई धोका दिन सकिन्छ भन्ने मान्छेहरूलाई लाग्यो। ठिकै छ, त्यो पनि मैले सहनु पऱ्यो, सहेँ। तर बाई the way मलाई अनि त्यो अब अहिले यतिखेर मैले सम्झिनै पर्ने हुन्छ, मसँगै काम गरेकी म फुलमान साहु, मेरो छोरी बुनु मैचा भनेर खेलेकी थिइन्। म सँगसँगै मैले छोड्दाखेरि मेरो बा नभएपछि म तिमीहरूसित एडजस्ट हुन सक्दिनँ, उसले गरे गर्छु नगरे घर बस्छु, म गर्दिनँ भनेर बुनु मैचाले नि मलाई साथ दिइन्। त्यसपछि म बुनु मैचासित पनि कन्ट्र्याक्टमा थिइनँ, 3-4 महिना घरै बसेँ। अनि हामीले एउटा फुलमान साहुको चौतारी भनेर चाहिँ हराउनु भएन, पैसा नकमाए नि हराउनु त भएन भनेर फुलमान साहुको चौतारी भन्ने E24मा एउटा प्रोग्राम 4 भाग गर्दै थियौँ। फेरि कान्तिपुरबाट फोन आयो, मेरो डिप्रेसनको चलिरहेको रहेछ त्यो बेलामा, खालि सुसाइड गर्न मन लाग्थ्यो, केही राम्रो लाग्दैन थियो, सुसाइड गर्न मन लाग्दो रहेछ एउटा, त्यो चाहिँ झन्डै झन्डै उ थियो। अनि मैले त्यो बेला मेडिटेसन क्लासहरू लिन गएँ, योगीहरूको चाहिँ कुराहरू सुनेँ, आफूलाई परिवर्तन गर्ने मौका पनि मैले पाएँ। मलाई त्यही भएर बी पोजिटिभ थिङ्क, यदि हर्के हलदार म छोड्न नपरेको भए म अर्काको आश्रितमै बाँच्थेँ भने आज म छु, डिठा साप छु, त्यसको डाइरेक्टर हुँ, प्रोड्युसर हुँ, त्यसको जम्मै म हो। मलाई अब के लाग्छ भने म बाँचुन्जेल मैले गर्न सक्छु भन्ने मलाई हिम्मत त दियो नि झन्। त्यही भएर कसैले के गर्यो भने बी पोजिटिभ थिङ्क, त्यही भएर हामी पोजिटिभ सोच्नुपर्छ। अनि मैले त्यहाँबाट छोड्ने बित्तिकै भूषण दाहाल सरले बोलाएर एउटा सिरियल गर भन्नुभयो। मैले सिरियल गर्दाखेरि एक्स्ट्रा सोच्नुपर्छ भनेर डिठा साप भन्ने टाइटल जुर्यो, अनि क्यारेक्टर त्यही हो, तपाईँहरूले टिभीमा हेर्नु भएको छ। अनि त्यो पनि त्यसै गरी चलाइयो। त्यो त सुरुमै सजिलोसित पहिला आउँदै स्पोन्सर आयो, किन म बिकिसकेको थिएँ, मलाई हिजोको जस्तो गाह्रो थिएन। अनि त्यो सिरियल आजसम्म 167 भागसम्म हामी गइसक्यौँ। मलाई लाग्छ अब समय मेरो दाहिना र दर्शकहरूको माया मलाई रहिरह्यो भने म पनि 500 भाग चाहिँ यसलाई पुऱ्याउँछु। मेरो कन्टेन्टहरू धेरै बाँकी छन्, अहिले समयले अलिकति साथ नदिइरहेछ, केही परिवर्तनहरू हुँदैछन्। हामी डेफिनेटली समयअनुसार परिवर्तन भएर डिठा साहब मात्रै होइन, अरू पनि काम गर्दैछौँ दर्शकहरूको रमाइलोको लागि। र यहाँसम्म आज आइपुगेको छु तपाईँहरूमाझ र मैले सम्झेसम्मका मेरा जीवनका रमाइला नरमाइला, दुःखका सुखका कुराहरू यही हो। र एउटा कुरा छुटाएको छु र मेरो परिवारमा चाहिँ मेरो बुवा आमा, म, मेरो श्रीमती, मेरो दुईवटा छोराहरू छन्। हामी अहिले मेरै काममा मैले कमाएको कुरामा आश्रित छौँ, खुसी छौँ। भूकम्पले पीडित छौँ तर पनि पीडा लुकाएका छौँ, अरूको पीडालाई हँसाउन हिँडेका छौँ। परिवार पनि खुसी नै छन्, रमाइलो छ। यसको अर्थ यति हो कि सधैँ पोजिटिभ सोच्नुहोस्, संसारै पोजिटिभ छ, नेगेटिभ आँखाले हेर्नुहोस्, फुलमा पनि माथिपट्टि काँडा लागेको देखिन्छ। त्यही भएर बी पोजिटिभ थिङ्क भन्न चाहन्छु। सबैजना हामी चाहिँ जस्तै मैले हरिवंश आचार्यलाई हेरेर यो फिल्डमा आएँ, त्यस्तै तपाईँहरू पनि हामीलाई हेरेर ओहो गजब रमाइलो बाबा मान्छेहरूले यसो भन्छन् भनेर आउन सोचिरहनु भएको होला। भित्रदेखि म यस्तो गर्छु भन्ने पनि भइराखेको होला तपाईँहरूलाई। अनि हामी कस्ता छौँ भने मान्छेको नेचर है, नेपाली होइन, मान्छेको नेचर चाहिँ के छ भने अर्ध ज्ञान भएपछि फुल जानेको, एकदमै जानेको फिल हुँदो रहेछ क्या। जस्तै कविता जसले पनि लेख्छ, जब कविताको बारेमा पढ्नुहोस् त एक अक्षर पनि लेख्न सकिँदो रहेछ। त्यस्तै यदि तपाईँहरू पनि हामी जस्तै आउनुहुन्छ, दर्शकहरूको माया पाउन चाहनुहुन्छ, राम्रो सक्षम कलाकार बन्न चाहनुहुन्छ भने सर्वप्रथम तपाईँमा प्यासन हुनु पर्यो। दोस्रो कुरा तपाईँमा कोही मान्छे आश्रित छ भने यो फिल्डमा सङ्घर्ष गर्न नआउनु होला, किनभने तपाईँले यहाँ सङ्घर्ष गर्दा गर्दै आश्रित मान्छे नै अन्त तपाईँको जीवनै नराम्रो हुनसक्छ। र दोस्रो इन्टरटेन गर्न आउने लाइन भनेर चाहिँ धेरै मान्छेले भन्छन् हाम्रो फिल्डलाई, यो इन्टरटेन गर्ने होइन, यो काम गर्ने ठाउँ हो, यो क्रिएसन बेच्ने ठाउँ हो। तपाईँको दिमाग दुनियाँको आँखामा गएर मनमा बस्न सक्ने काम हो यो। तपाईँ यहाँ होइन यहाँ बस्ने बन्न सक्नुहुन्छ भने सर्वप्रथम तपाईँमा प्यासन हुनु पर्यो, धैर्यता हुनु पर्यो, सहनशीलता हुनु पर्यो, अलिअलि तपाईँ आर्थिक रूपले पनि केही सम्पन्न हुनु पर्यो र तपाईँमा यति चिज हुनु पर्यो कि सम्पूर्ण अहिलेसम्म आएका चिजहरूलाई अध्ययन गरेर नयाँ चिजको क्रिएसन गर्न सक्ने शक्ति पनि तपाईँमा हुनु पर्यो। जुन चिज तपाईँलाई देखेर वाह नयाँ भाइहरू आएर राम्रो गरेछन् भन्ने त्यो हैसियत राखेर मात्रै आउनुहोस्। केटाकेटी खेल्न, रमाइलो गर्न, ए सुटिङ क्या मजा टिभीमा देखियो भन्न चाहिँ आउनुहुन्छ भने त्यो तपाईँ 2 दिनको पाहुना हो। त्यसपछि पछि फेरि आफ्नो बिजनेस कता गर्नुपर्छ अनि पछि ए एकजना हामीले नि खेलाइदिउँ भन्ने बाहेक केही रहँदैन। यदि सफल हुनुहुन्छ र यही लाइनमा राखेर यहीँ मर्न चाहनुहुन्छ भने धेरै डेडिकेट हुनुपर्छ। त्यो भएर आउनुहोस्, केटाकेटी खेला सम्झेर नआउनुहोस्, तर आउनुहोस्। तपाईँहरू आउनु भएन भने फेरि हामी रिटायर हुन पाउँदैनौँ, हामीले नै अरूलाई रिटायर बनाएका छौँ, त्यही सम्झिनुहोस्। त्यही नै दिन चाहन्छु म नभए आउने आगन्तुक भाइ बहिनीहरूलाई। मैले चाहिँ भगवान्सित के मागेको छु भने मेरो भविष्यको चाहना, मेरो भविष्यको इच्छा चाहिँ होला म बुढा हुन्छु, मेरो आँखा देखिँदिनँ होला, म कान सुन्दिनँ होला, मलाई के हुन्छ होला, तर पनि मैले यही फिल्डमा केही गर्दै मरौँ भविष्यसम्म, जिन्दगीभरि नै। अब यतिसम्म होस् भगवान्, मैले स्पटमा क्यामेरा एक्सन भन्दा भन्दै मर्न पाऊँ भनेर मागेको छु। यसको अर्थ चाहिँ म यही कला बाहेक अरू केही पनि गर्न चाहन्न, केही गर्न सक्दिनँ। भोलि मैले ल यो लाइनबाट म आफू नै दर्शकबाट तिरस्कृत भएर आउट भएछु भने नि एज अ मेकर त हुन पाउँछु, देखिन नपाए पनि मेकर भएर भए पनि बाँचुन्जेल तपाईँहरूको सेवा गरि नै रहन्छु। योभन्दा बाहिर मेरो कुनै पनि उद्देश्य छैन, कुनै पनि काम छैन, बस मात्र अभिनय, कला र क्रिएसन नै तपाईँहरूलाई पस्किने मेरो भविष्यको योजना छ। अब डिठा सापमा चाहिँ डिठा साप भन्ने शब्द नै अलिकति लोप हुन लागेको एउटा कानुनी शब्द हो, तर यो चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ एउटा दर्जा भए नि नाम पनि हो। काजी भन्छन् नि, दर्जा हो, तर नाममा परिणत भए जस्तै डिठा पनि गाउँको एउटा उसको बाजे बराजु डिठा थिए होलान्, उसलाई पनि डिठा भनिएको हो। यो एकदमै अध्ययन गरेर भयङ्करै सोच्नुपर्ने टाइटल थिएन मेरो डिठा साहब, तर बनेको छ, राम्रो बनेको छ, सबैले हराएको शब्द सम्झिनु भएको छ, यसमा खुसी छु म। तर डिठा साहब बनाइसक्दाखेरि चाहिँ भयङ्कर डिठा बनाउनुपर्छ भन्ने लागेको थियो, तर के लाग्यो भने होइन सबैले नाम अनुसारको काम किन देखाउने, जो डिठा छ त्यसलाई चाहिँ डिठाभन्दा अलग बनाउनु भनेर सोच्दै थिएँ म। एकदमै कस्तो बनाउने होला भनेर सोच्दै सोच्दै जाँदा एकचोटि के भयो भने एकजना भाइलाई भेट भयो, भाइ चाहिँ अलिकति त्यस्तै मेरो जो डिठा क्यारेक्टर छ त्यस्तै क्यारेक्टर थिए। अनि त्योसित कुरा गर्दै जाँदा मलाई ठ्याक्कै याद आयो क्या। अनि याद आएपछि ओहो यो बनायो भने चाहिँ राम्रो हुन्छ है, पब्लिकले मन पराउनुहुन्छ होला भन्ने चाहिँ मलाई लाग्यो। लागेपछि अनि मैले सुट गर्दै गरेँ। अनि यो त्यो थेगो, त्यो स्टाइल, त्यो चाहिँ त्यही भाइबाटै भनौँ मैले क्यारिकेचर गरेको हुँ। मेरो डिठा साहबको चाहिँ अब तपाईँहरूलाई थाहा नै छ, जिन्दगीभरि कति दुःख गर्नु भाइ, जति दुःख गरे पनि यस्ता यस्तै हो, बरु मर्नुभन्दा बौलाउनु निको भन्छन् नि, कोही मान्ने होइनन्। विचार गर्नुहोस् है, जिन्दगीमा सधैँभरि पोजिटिभ सोच्नुपर्छ, नेगेटिभ सोच्यो भने त आफू मात्रै दुःखी हुने हो। सोच्नुहोस् है, नत्र अहिले मारिदिन्छु। अनि धन्यवाद लाइक नेपाललाई यहाँसम्म आएर मेरो आफ्नो जिन्दगीभरिका बायोग्राफी आजसम्मको है, भोलि त के हुन्छ थाहा छैन, आजसम्मको कुराहरू तपाईँहरू माझ राख्ने मौका दियो। लाइक नेपाललाई मुरी मुरी धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
भविष्यमा यो क्षेत्रमा काम गर्दा गर्दै मर्ने इच्छा व्यक्त गर्छन्। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर फेरि आउने छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.